चर्च जानु लागिरहेको छु। बसले पनि मलाई अहिले राइट now छोडेर तु कुद्यो होइन, त्यही भएर म चाहिँ यहाँनिर यत्तिकै बसिरहेको छु। अनि म चाहिँ हजुरहरूलाई यहाँको कन्डिसन देखाउँछु कि हेर्नु न, मम्मा पानीले यो हाम्रो मामाहरूको खेत हो होइन, यस्तो डेन्जर गरी बगाएको छ। यो त्यो लतारिदिएको छ कि पानी परेर है, कस्तो बिजोग भएको छ भनेको। यस्तो डेन्जर बिजोग त मैले जिन्दगीमा कहिले पनि देखेको थिइनँ धानमा चाहिँ, किनभने यो धानबारी चाहिँ फर the first time यस्तो बिजोग देखिरहेको छु होइन। मलाई चाहिँ नराम्रो लागिरहेछ, कस्तो फिल भइरहेछ होइन। यस्तै छ जिन्दगी, हेर्न सक्नुहुन्छ हजुरले। यतातिर पनि हल्का लडाएको छ, तर त्यसै छ। अनि म चाहिँ अब चर्च जानुपर्ने छ। अब कुद्दा कुद्दै पनि गाडी चाहिँ मैले भेटाइनँ होइन, कुद्दा कुद्दै पनि मैले चाहिँ गाडी चाहिँ पक्रिनँ होइन। मलाई दुःख लागिरहेछ, म अटोमा जानुपर्ने हुन्छ, अटोले मलाई 150 रुपियाँ लिनुहुन्छ। दुःख छ नि गाइस, दुःख। तर पनि म चाहिँ अब जान्छु। मसँग क्यास पैसा छैन कि, अरूभन्दा पनि प्रब्लम चाहिँ त्यहाँनिर छ कि क्यास पैसा भएको भए चाहिँ मतलब हुँदैन थियो होइन, कतै पनि जाऊँ भन्ने हुन्थ्यो। अब क्युआर चल्दैन, अनि त्यस पछाडि त्यही भएको भएर कति धेरै गाह्रो हुन्छ। अब यहाँ भेनालाई फोन गरेर भेना मलाई क्यास पैसा चाहियो भन्नुपर्ने छ। अनि त्यस पछाडि त्यस्तै छ जिन्दगी। म त यहाँको धान देखेर अरूभन्दा पनि कस्तो लागिरहेको छ कि। र यहाँनिर चाहिँ अर्को साइडमा यस्तो भएको छ, यो उताला मामाहरूकोमा त्यस्तो भएको थियो, अनि यहाँ पनि अहिले त्यस्तै भइरहेको रहेछ। कस्तो बिजोग बनाएको कि मलाई त कस्तो धेरै नर्भस नराम्रो लाग्छ कि अब बर्खाभरि कति धेरै दुःख गर्यो है, के हुन्छ भनेर। अब यस्तो हुन्छ कि कसरी काट्ने यो धान, कसरी के गर्ने केही।
र मैले चाहिँ सिटी टिपेर हिँडिसकेँ, सिटीमा चढेर जाँदै गरेको। अहिले है बसले छोडेपछि यस्तै दुःख हुन्छ कि के गर्ने होला, जानै पर्यो होइन, पुग्नै पर्यो। रमाइलो छ जिन्दगी, केही छैन। तर यहाँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ मैले चाहिँ। अनि म चाहिँ टक्क झरेर फेरि बसमा चढिसकेँ। यो चाहिँ मेरो बस हो, अनि मेरो होइन, म चढेको बस हो है त गाइजहरू। फेरि गाह्रो छ हौ।
अब चाहिँ म हिँड्दै गइरहेको छु होइन। आज यतिखेर 9 बजे पुगिसक्नुपर्ने थियो चर्चमा, तर म चाहिँ अहिलेसम्म हिँडिरहेको छु यहाँ बाटोमा। 9 बजी 10 मिनट भयो। मेरो बसको कारणले हो सबै, मेरो कारणले होइन। यिनीहरू चाहिँ यहाँनिर छ। हे दाउद, दाउदी, अनि यो कम्तानी उ लाग्छ। ल हिँड, हिँड। को चर्च जाँदै रहेछ यो पनि। दाउद कहाँ आएको? चर्चमा आएको? जाडो भएको छ? छैन? कसले कपाल कोरिदियो? आशाले? ए, अब हामी चर्चभित्र जाने ल।
त्यो बदल्छ उनले, स्वभावबाट आफू बदल्छ। अनि दया अब इच्छा, यो कुरा अन्तिममा याद गर्नु तपाईँले, क्रुस बिना पुनरुत्थान छैन, बलिदान बिना विजय हुँदैन र आज्ञाकारिता बिना महिमा हुँदैन।
के गरेको यो? What is this? के गरेको थियो?
आचार्य।
कसले?
आचार्य।
कसले रे?
आचार्य।
ठुलो स्वरले भन, कसले?
आचार्य।
कहाँ गएको अहिले? खै दाउद? हामी चाहिँ खाजा खान चर्चको पछाडिपट्टि जाँदैछौँ। लरक लरक हिँड्दै लजाउँदै लजाउँदै खाजा खानु त पऱ्यो, भोक लागेको छ, फास्टिङमा छौँ। सो यिनीहरू चाहिँ लजाउँदै लजाउँदै आउँदैछ, तर यिनीहरू लजाए पनि खानु आएको हो क्या।
अरे अरे दाउद, कोसँग बसेर चिया खानुभएको? बाजेसँग? यता हेर, मिठो? ओके, बिस्तारै खाऊ ल। यहाँनिर यस्तो छ यो। हजुर, भिडियोबाटै हो। अँ, फोटोबाट गऱ्यो भने क्वालिटी राम्रो आउँछ कि। अँ, त्यही भएर। यस्तो धेरै चिसो चाहिँ हाम्रो चर्चको गार्डनिङ एरिया ओभरै राम्रो छ। यो चाहिँ मलाई मेरो चाहिँ फेभरेट एरिया हो। अब जाडो महिनामा बसी घाम ताप्नु त्यहाँनिर बसेर यस्तो छ। अनि यो चाहिँ हाम्रो चर्च भयो। अनि यो चाहिँ जुत्ता राख्ने, जुत्ता चप्पल राख्ने ठाउँ हो। अनि त्यस पछाडि अहिले चाहिँ सबैजना सकिएर गइसक्नु भएको छ। अनि हामी चाहिँ जवान सङ्गति बस्नुपर्ने भएको भएर चाहिँ हामी आइरहेको छौँ। जाने भने यस्तो धेरै चिसो छ। Oh my God. यस्तो बवाल छ क्या हाम्रो चर्च। जवान सङ्गति बस्ने जवानहरू चाहिँ हामी यति मात्रै छौँ। म चाहिँ यहाँ फोन चार्ज। हाम्रो चाहिँ सङ्गति सिद्धिसकेको छ। अनि उताको मेन गेट चाहिँ लागिसकेको छ। अनि हाम्रो जवान सङ्गति सकिएको छ र अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। सबैजना धाउ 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 के गरेको? अहिले तिमीलाई म त्यस्तो गर्नु हुँदैन, जुत्तामा फोहोर।
अनि हामी चाहिँ सिधै चर्चबाट निस्किएर हनुमान कम्प्लेक्सको किनमेलमा गयौँ। अनि यिनीहरूलाई पनि खेलाउने कुराहरू के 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 चाहियो अरे। अनि हामीलाई पनि सामानहरू किन्नुपर्ने थियो घरको अलिअलि, अनि किनेर अनि सिधै कृषि थोक गयौँ। फेरि सब्जी पनि लानु थियो। अनि फेरि आज कस्तो धेरै के कृषि थोकमा यति धेरै भिड कि ओ my God, नकुरा गरौँ होइन, ओभर भिड थियो। अनि त्यस पछाडि अब रहे पनि के गर्नु, सामान तामान त किन्नु परिहाल्यो होइन। अनि त्यसरी गयौँ। अनि फेरि आज हाम्रो चाहिँ के भन्छ अरे थुक्पा खाने सल्लाह भएको थियो कि घरमा। अनि त्यही भएको भएर चाहिँ सुई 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 जाँदैछौँ मासु लिनुको लागि। फेरि त्यो चाहिँ अलिक टाढा जानुपर्छ कि, फेरि अब राई लिम्बू परियो कि भैँसी कि त सुँगुरै खानुपर्ने हुन्छ होइन। त्यही भएको भएर हामी चाहिँ लरक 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 गर्दै जाँदैछौँ। कति धेरै भिड हो कि दिक्क लागिसक्यो कि। अनि यहाँ म चाहिँ यताउता हेर्दै हेर्दै गफ हान्दै हिँडिरहेको छु कि फेरि यहाँ।
अनि अब के गर्नु, घरमा पुगेपछि यतिकै बस्ने कुरा होइन, सुँगुरहरू पालिएको छ होइन। अनि त्यसरी टक्क चारो पनि खोज्नुपर्ने हुन्छ। अनि हामीले आमा र म चाहिँ चारो खोज्दै पानीले के कति बिगाऱ्यो भन्दै खेततिर खेत पनि हेर्न जाने भनेर हामी दुईजना आइरहेको छौँ। अनि म चाहिँ भिडियो सारो बनाउनु थालिहालेँ। आमा चाहिँ अलिअलि गर्दै काट्नुहुन्छ। मेरो पनि अब सुरु भइसक्यो, पछि उचालिसकेँ मैले पनि। अब जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो छुनाहरूको घरमा गएर त्यहाँनिर अलिअलि के के चारोहरू छ त्यहाँबाट निकालेर हामी चाहिँ जाने भन्दै यहाँनिर आएको। यहाँ तल्लो घरको नेवार अङ्कलको कुकुरले चाहिँ पुरा पचाइरहेको छ हामीलाई चाहिँ। हेर्नु न फटाफट फटाफट गर्दै। यो देखिएको घर चाहिँ हाम्रो छुनाहरूको घर हो। अनि यतापट्टिको चाहिँ गोठ हो। अनि हामीले यहाँ बारी बिछाएर हामी चाहिँ अब चारो खोज्नु जान्छौँ है त। हजुरहरूले हेरिरहनु होला। हाम्रो चाहिँ यहाँ रानीवन भइरहेछ है।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन। लु, त्यति साह्रो चाहिँ पस्नु पर्दैन होला ल सोल्टिनी।
गीत गाउने र हल चलिरहेको अवस्था छ। यस्तै छ होइन हाम्रो जिन्दगी। यो चाहिँ हामी पहिला हामी बच्चा हुँदाखेरि अर्काको बारीमा, अर्काको जङ्गलमा यसरी नजिक नजिक घाँस काट्ने होइन। अनि त्यसरी हामीलाई यो तिमीहरूको रानी वन छ भन्दै गाली खान्थ्यो कि, त्यस्तै नै आज भइरहेछ। यो तिमीहरूको रानी वन हो भने जस्तै गरेर हामी यहाँनिर छोराको घरमा दाउरा चारो खोज्न आइरहेको छौँ। सुन्दा अचम्म लाग्छ तर यो रियल हो।
ल ठिक छ, मानियो होइन, धान लड्यो त्यो कुरा मानियो, तर यसरी पानी पनि त्यहाँ माथि पसिदिएपछि चाहिँ ओभर नरमाइलो लाग्दो रहेछ कि। हेर्नु न कस्तो भयो, कस्तो मनै कटक्क खाएको कि। के गर्नु हौ, हिउँदाभरि दुःख गरी, बर्खाभरि दुःख गरिन्छ, हिउँदामा बसेर खानु पाइन्छ होला भने यस्तो हुन्छ कि। के गर्नु, खेती किसान गर्नुलाई धेरै गाह्रो छ, मान्छेले भनेको जस्तो सजिलो हुँदैन। रोप्दाखेरि पनि त्यस्तै कठिन हुन्छ, पानी पर्दिँदैन, लाइनबाट निकाल्नुपर्ने हुन्छ, पानी पाइँदैन, कति दुःख गरेर रोप्नुपर्ने हुन्छ। कहिले के मिल्दैन, कहिले ट्र्याक्टर मिल्दैन, कहिले जोत्ने मिल्दैन, कहिले के मिल्दैन, कहिले खेताला पाइँदैन, कहिले आफू गर्नु सक्दैन, कति धेरै दुःख हुन्छ है। त्यत्रो दुःख गऱ्यो अनि त्यत्रो दुःख गरेर रोप्यो, अनि अब हेर्नु न काट्ने बेलामा यस्तो भइदिएपछि यस्तो नरमाइलो लाग्ने कि छ्या। यो चाहिँ हाम्रो है, यो चाहिँ अलिकति हाम्रो चाहिँ लडेछ, तर अब के भन्ने है। अनि अब हाम्रो चाहिँ अलिकति लडेको रहेन रहेछ, त्यही चाहिँ खुसी लागेको छ। अरू भनेको त्यस्तै हो, के गर्नु, दुःख छ, सबैको दुःख हो होइन, के गर्ने अब, कति गाह्रो लाग्छ नि भन्दाखेरि त। अनि यहाँदेखि फेरि यतापट्टि आन्टीहरूको के त्यो चाहिँ हेर्नु न, एउटा जात कहीँ ठाडो उठेको छैन कि। त्यो यो बिचमा अलिकति उठेको भनेको त्यो आलीको भएर उठेको होइन, कहीँ उठेको जति रोप्नु भएको छ त्यो सबै लडेको छ कि। अनि यो छेउको यो हरियो धान यो अझै पाक्ने बेलै भएको छैन, यो लडेको छ। त्यस्तै अब के हुन्छ त्यो होइन। यहाँनिर हेर्नु, यो त पाकेको छ, पाकेको धान यसरी लडेको छ। अब लडेपछि उम्रिन्छ अरे क्या, अरूभन्दा पनि कस्तो प्रब्लम के, छ्या कति नराम्रो लाग्ने म त।
गाह्रो छ साथीहरू, गाह्रो छ होइन। अब यति भन्दै यो यहाँको दुःख कष्टहरू चाहिँ यहीँनिर इन्ड गर्दै यहीँनिरबाट मेरो भिडियोलाई पनि इन्ड गर्न चाहन्छु होइन। हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो अनि हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching my video. धन्यवाद।